सो हेलो गाइज, अनि यो स्क्रिनमा देख्नुभएको छ नि, यो चाहिँ डेना वाइटले होइन हिजो राति गरेको एनाउन्समेन्ट हो कि, जुन चाहिँ म होइन एकदमै एक्साइटेड थिएँ तर म सुतिसकेको थिएँ होइन। लाइक होइन कति साँझ जो डेना वाइटको त्यो युएफसीले चाहिँ एनाउन्स गरेको थियो कि डेना वाइट लाइभ आउँछ इन्स्टाग्राममा, अनि अब डेना वाइट इन्स्टाग्राममा लाइभ भएपछि त गर्ने भनेको त त्यो फाइट एनाउन्समेन्टै हो होइन। अनि फाइट एनाउन्समेन्ट होला, राम्रै फाइट एनाउन्समेन्ट होला, अनि UFC 327 को कार्डहरू एनाउन्स होला यताउता भनेर सोचिरहेको थिएँ। अनि एलेक्स परेराको फाइट एनाउन्स हुन्छ कि वा कुनै नयाँ फाइट हुन्छ नि, लाइट वेटवाला फाइट हुन्छ नि यिरी प्रोहाज्का, अनि कुन अरे त्यसको ट्याक्कै नामै भुलेँ कि, नम्बर वान कन्टेन्डर के यिरी प्रोहाज्का र जुन भए पनि हो तिनीहरूको फाइट एनाउन्स हुन्छ कि भनेर बसेको थिएँ कि। अनि त्यसपछि धन्नै सुतेछु कि म रातभरि बसेँ नि अब एनाउन्समेन्ट गर्दा गर्दै कुरेको भए। अनि यहाँ आएर कमेन्टमा नि के लेखेको छ कि waited 10 hours for 2 fights on a non number event अरे के। यति डिसपोइन्टिङ भयो नि यो होइन, यति डिसपोइन्टिङ भयो मलाई। पल्लै आएन इजरायल आदेसानिया मलाई मन पर्दैन है, त्यसैमाथि जम्मा दुईवटा फाइट एनाउन्स गर्यो, त्यसैमाथि त्यो पेपर पनि होइन क्या, नम्बर्ड इभेन्ट पनि होइन, फाइट नाइटको लागि के फाइट राम्रो छ होइन। इजरायल आदेसानिया भर्सेस जो पाइपर होइन, एकदमै राम्रो फाइट हुन्छ मिडल बाउटमा। जो पाइपर चाहिँ तिन चारवटा कतिवटा फाइट विनिङ स्ट्रिकबाट आएर होइन, अनि राम्रो फाइटर छ। अनि इजरायल आदेसानिया त अब मैले केही भन्नै पर्दैन होइन, यसको बारेमा सबैलाई थाहा भइहाल्ला। एलेक्स परेरालाई नकआउट हानेको, अनि एकदमै फाइटिङ स्टाइल राम्रो छ, तर कहिले कहिले चाहिँ बोरिङ हुन जान्छ कि यसको टाइटल फाइटहरू चाहिँ धेरै जसो बोरिङ थियो होइन, तर फाइट चाहिँ राम्रो हुन्छ यो होइन। फाइट नाइटको मेन इभेन्ट हो। म चाहिँ एकदमै डिसपोइन्टेड भएको छु कि यो फाइट राम्रो छ होइन, यो फाइटको बारेमा चाहिँ मैले केही नराम्रो कुरा भन्दैन, तर त्यत्रो होइन एनाउन्स गर्यो बल्लै होइन 8-10 घन्टा अगाडि एनाउन्स गर्यो। त्यसपछि अनि एकदमै हुन्छ नि अब दुई तिनवटा कार्डहरू एनाउन्स गर्ला भनेर यसो बसेको त बिहान उठ्दाखेरि त इजरायल आदेसानिया भर्सेस जो पाइपर देख्यो होइन। अनि म त ओहो राम्रै फाइटहरू एनाउन्स भएछ क्या भनेको त अरू त फाइटै छैन, के हो यस्तो फाइटै नै क्या, अरू त कुनै पनि एनाउन्सै भएन क्या। अनि म त अचम्मै परेँ। अनि फेरि यता हेर्छु अनि सबैले सबै डिसपोइन्टिङ भएको यताउता ट्विटर हेर्दाखेरि त सबै डिसपोइन्ट भएको बल थाहा पाएँ होइन। अनि त्यसपछि बल्ल थाहा पाएँ कि डेना वाइटले चाहिँ सबैको पतङ काटिदियो भनेर मैले थाहा पाएँ कि आज। सो यो फाइट चाहिँ एकदम राम्रो हुन्छ र धेरै फाइटहरू एनाउन्समेन्ट नगरे पनि यो फाइट चाहिँ राम्रो छ होइन। फाइट नाइटको मेन इभेन्ट अनि इजरायल आदेसानिया भएपछि अब धेरैले हेरिहाल्छन्। अनि अब इजरायल आदेसानियाको चाहिँ विन यो फाइट जित्न चाहिँ सक्छ है त। जो पाइपर भन्नाले त्यस्तो खतरा टफ कम्पिटेटर चाहिँ होइन इजरायल आदेसानियाले अहिलेसम्म फेस गरेको नि त्यति मध्ये चाहिँ एकदमै टफ कम्पिटेटर चाहिँ होइन है यो चाहिँ, तर राम्रै फाइटर छ र नराम्रो पनि होइन जो पाइपर होइन। सो हेरौँ यो फाइटमा के हुन्छ। अनि अझै अर्को फाइट एनाउन्स भएछ होइन, क्यान्सर किन एनाउन्स गरेको के एलेक्सा ग्रासो भर्सेस मेसी बार्बर। यो फाइट गरेर मैले के भनाउँ, जम्मा दुईवटा फाइटको एनाउन्समेन्ट भयो कि। अब यहाँ हेरौँ भने यता छ भने फर्स्ट फाइट भयो न, दुई तिनवटा चोटि पाँच छचोटि क्लिक गर्न मिल्न पर्ने नि, मैले लाइक पनि हान्छु झुक्कै लाइक गरेको नै दुई तिनचोटि यता क्लिक गर्दाखेरि नयाँ नयाँ फाइट देखिएको कस्तो खुसी भइन्थ्यो त। यो दुईवटा फाइट त्यही पनि एउटा वुमेन्स फाइट एनाउन्स गरेको अब डेना वाइटले। अब मैले के भनौँ यसमा, मलाई चाहिँ केही बोल्ने कुरै भएन कि म चाहिँ एकदमै डिसपोइन्टेड भयो कि एनाउन्समेन्टलाई। अझ मैले अझ हिजो एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, कुनै एउटा टपिक ऱ्यान्डम चुज गरेर भिडियो बनाउँछु भन्ने थिएँ। अनि त्यसपछि फेरि डेना वाइटको एनाउन्समेन्ट आउँछ भन्ने थाहा भएपछि मैले ठ्याक्क होल्ड अन गरेँ कि आफूलाई होल्ड गरेँ। आफूलाई होल्ड गरेको त यो दुइटा फाइटहरू हेर्न मात्रै आइछ, त्यही पनि एउटा वुमेन्स फाइटको म एकदमै डिसपोइन्टेड भयो क्या। यो त्यसमाथि त यो 6 विकको युएफसी छैन थिएन होइन, अब अर्को हप्ताबाट चाहिँ फाइट विक स्टार्ट हुन्छ, तर अहिलेसम्म छैन के। डेना वाइटले के गर्न खोजेको यार, I don't know what the fuck is doing होइन। अनि अरू चाहिँ कुनै पनि फाइट एनाउन्समेन्ट भएन के। अनि अझ एउटा के कुरा आइरह भन्दाखेरि लाइट हेभी वेटमा चाहिँ पोलो कोस्टा मुभ अप गर्ने भयो है। लाइट हेभी वेटमा पोलो कोस्टा मुभ अप गर्ने भयो अनि एजमात मुजारकानोभसँग। पोलो कोस्टा किन मुभ अप गरेको क्या यार, पोलो कोस्टा मलाई मनपर्छ क्या, एकदमै राम्रो ट्र्यास टक गर्छ, ट्र्यास टकर भन्दा पनि प्रेस कन्फरेन्सलाई यसले इन्टरटेनिङ बनाउँछ।
अनि पाउलो कोस्टाको ट्विटर चाहिँ हेर्नै पर्ने छ क्या, पुरै फलो गरेर राखेर यस्तो हुन्छ नि, ट्विटहरू गरेको हेर्न चाहिँ मजा आउँछ। अनि यो फाइट लाइट हेभीवेटमा होइन, एजमत मुजारखानोभ चाहिँ राम्रो फाइटर छ, किन पाउलो कोस्टा मुभ अप गरेर थाहा भएन। मिडल वेटको फाइट हुनुपर्ने यार, लाइट हेभीवेटमा गएर फेरि आफ्नै गान्ड मराउने भयो क्या त। त्यसको बारेमा त के भन्ने, अब दुइटै राम्रो फाइटर छन्। पाउलो कोस्टालाई नराम्रो भन्नु होला होइन, तर फाइटर राम्रो छ, तर यसले पुल आउट मात्रै गर्ने हो कि बेला बेला पुल आउट हानिदिन्छ र त्यसपछि यस्तो यस्तो हुन्छ कि। नै भए चाहिँ ठिक छ, यो फाइट पनि ठिक छ। पाउलो कोस्टाको लागि चाहिँ हल्का म कन्सर्न छु होइन। अनि अझै एउटा कुरा चाहिँ केही आइरह भन्दाखेरि भर्खरै भर्खरै मैले भर्खरै यहाँ ट्विटर हेर्दा चाहिँ देखेको थिएँ त, Sorry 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 sorry, Kayla Harrison is out of the fight against Amanda Nunes. यो चाहिँ रियल न्युज हो है त। Apparently Kayla needs a neck surgery and at this point no idea what the UFC does with Nunes, maybe Pena trilogy अरे। I don't think होइन, जे गरे पनि गरोस्, तर यो फाइट क्यान्सल चाहिँ नहुन पर्ने क्या। वुमेन्सको राम्रो फाइट थियो होइन, लाइक हल्का इन्ट्रेस्टिङ भयो जस्तो कि टाइटल फाइट होइन। अनि एमान्डा नुनेस भनेको चाहिँ पल्लीको एकदमै ठुलो लेजेन्ड कि, one of the best भन्दा पनि अल टाइम बेस्ट फाइटर। अनि त्यसपछि यता चाहिँ केला हेरिसन चाहिँ अहिले युएफसीमा आएर युएफसीमा अनडिफिटेड, अनि बेलाटर पनि एकदमै डोमिनेट गरेको हो नि त, बेलाटर हो कि पिएफएल डोमिनेट गरेको हो र। अनि यो फाइट चाहिँ फल आउट हुन थिएन कि, को मेन इभेन्ट एकदमै राम्रो थियो र मेन इभेन्ट एकदमै खतरा थियो, तर पनि कार्ड चाहिँ नराम्रो हो नि होइन, कार्ड एकदमै राम्रै छ होइन, अझै पनि युएफसी 324 तर हुन्छ नि दुईवटा टाइटल फाइट भयो भने अझै बवाल हुन्छ, त्यस्तो चाहिँ हुने भएन है। यो केला हेरिसन चाहिँ आउट भएको है एपरेन्टली भने है, यहाँ एपरेन्टली चाहिँ यो अर्कोले गरेको त्यो न्युजहरू आइसक्यो, ए एनाउन्समेन्ट भनेर यो चाहिँ भयो होइन। अनि अब यसैले चाहिँ राखेको थिएँ, मैले यहाँ देखाइदिन्छु त। Breaking: Kayla Harrison is out 42 minutes ago. Kayla versus Amanda Nunes has been cancelled due to Kayla experiencing a neck injury during training. यो चाहिँ एकदमै रियल न्युज हो है त। मैले यो ट्याक्क यो भिडियो बनाउनुभन्दा ट्याक्कै अगाडि यही चाहिँ देखेको थिएँ कि सोच्दाखेरि, ट्याक्क भिडियो बनाउँछु भनेर सोच्दाखेरि होइन, ट्याक्कै यो देखेँ, अनि यसलाई पनि इन्क्लुड गरिदिएँ कि मैले चाहिँ। सो यही थियो न्युजहरू चाहिँ होइन। हिजो एनाउन्समेन्टले चाहिँ म एकदमै डिसपोइन्टेड छु अब। अनि एउटा यो फाइट पनि क्यान्सल भयो, त्यसको लागि पनि म एकदमै डिसपोइन्टेड छु। सो अब तपाईँहरूको थट्स चाहिँ के छ होइन हिजोको एनाउन्समेन्ट बारेमा? डेना वाइटको त्यत्रो लङ वेटेड एनाउन्समेन्ट चाहिँ त्यस्तरी फुस गरेर हात्ती आयो हात्ती आयो फुस्ता गरिदियो नि त डेना वाइटले। सो आफ्नो थट्सहरू दिन सक्नुहुन्छ होइन। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। अनि यस्तै युएफसी रिलेटेड कन्टेन्ट हेर्न मन लाग्छ भने चाहिँ है, त्यहाँ चाहिँ पर्दैन, हेर्न मन लाग्दैन भने चाहिँ। अनि सब्सक्राइब गर्नुभयो भने साइडमा भएको बेल नोटिफिकेसन पनि अलमा सेट गर्नु होला। अनि कमेन्ट गर्न सक्नुहुन्छ, जे भने नि जे भनेर कमेन्ट गरे नि हुन्छ, मैले चाहिँ रेस्पोन्ड गरेर हुन्छु। कमेन्ट सेक्सन चाहिँ तपाईँहरूकै जोरी। ल सबैलाई गुड बाई त, फेरि भेटौँ अर्को भिडियोमा। Good bye.